हरेक ठूलो कम्पनीको सुरुवात सानो सपनाबाट हुन्छ।
त्यो सपना सङ्घर्ष, मेहनत र साहसले भरिएको हुन्छ।
यो कथा हो सपना देख्नेहरूको।
कार्यक्रम Startup Saga, one idea, one risk, one story.
सपना देख्नेहरू धेरै हुन्छन्, तर आफ्नो सपनाको लागि सङ्घर्ष गर्न तयार हुनेहरू थोरै हुन्छन्। आज धेरै नेपाली युवाको नजर विदेशतिर छ। कसैको सपना विदेशको डिग्री हो, कसैको राम्रो जागिर र कसैको नयाँ जीवन। तर यही समयमा एक युवा भने आफ्नो सपना खोज्न विदेश होइन, नेपालकै माटोमा उभिए। उनी हुन् सारथी नेपाल कृषि प्रालीका संस्थापक सरोज सारथी। हामीसँग आज हुनुहुन्छ सारथी नेपाल प्रालीका फाउन्डर सरोज सारथी सर। सर, स्वागत छ यहाँलाई कार्यक्रम स्टार्टअप सागामा।
हस्, thank you.
नमस्ते।
हुन्छ, नमस्कार।
सर्वप्रथम हजुरले आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
मैले आफूले आफूलाई चाहिँ हुन त विधाहरू धेरै नै छन् होइन, तर पनि अब हाम्रो देश कृषि प्रधान देश हो र अब कृषि क्षेत्रमा नै केही गर्नुपर्छ, देशलाई नै आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले कुनै त्यो कृषि क्षेत्र अन्तर्गतको च्याउको बिउ उत्पादन र च्याउ खेतीमा म संलग्न भएको कारणले गर्दाखेरि चाहिँ म आफूले आफूलाई एउटा व्यावसायिक युवा किसानको रूपमा चिनाउन चाहन्छु।
हजुरले यो च्याउको खेती गर्न थाल्नुभएको अनि त्यस पछाडि यो च्याउको बिउ उत्पादन गर्न थाल्नुभएको कति भयो अनि कसरी चाहिँ हजुरलाई यो काममा मन लाग्यो, कसरी सुरुवात गर्नुभयो, सुरुवातका क्षणहरू कस्तो थियो त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यो सुरु गरेको चाहिँ लगभग 13-14 वर्ष नै भयो होइन। अनि यो कसरी गरियो भन्दा अब म चाहिँ किसानको घरमा जन्मिएको मान्छे होइन। अब किसान भन्नाले अब हाम्रो घर गाउँघरतिर चाहिँ अब ऱ्यान्डम कृषि क्षेत्रमा काम गर्ने मान्छेलाई पनि हामीले किसानै भन्ने गरिन्छ, तर त्यो व्यावसायिक किसान हुनुहुन्न थियो हाम्रो घर परिवारको बुवा मम्मीहरू। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब सानैदेखि चाहिँ मलाई अब त्यो हरेक कुराहरू देख्ने, हरेक कुराहरू बेसिक कुराहरू त थाहा थियो नि त कृषिका। त्यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रमै काम गर्छु भन्ने हुटुटी मनभित्रैबाट आफै आफै कसरी आयो त्यो मलाई थाहा छैन। त्यसले गर्दा त्यो गर्दै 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 जाँदाखेरि अब अहिले आएर चाहिँ यसरी च्याउको बिउ उत्पादनमा र च्याउ खेतीमा चाहिँ व्यावसायिक रूपले नै लाग्ने भयो।
हजुरले भन्नुभयो किसानको परिवारमा हुर्केको भनेर, तपाईँको फ्यामिलीको ब्याकग्राउन्डको बारेमा अलिकति बताइदिनुहोस् न, को को हुनुहुन्छ, कस्तो कस्तो थियो?
हजुर, अहिले चाहिँ यस्तो अब बुवा हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ, अनि हामी तिनजना दाजुभाइ, एकजना बहिनी र हामी तिनजना दाजुभाइ नै यही फिल्डमा छौँ। अहिले हामी ललितपुरको इमाडोलमा छौँ, यहाँ च्याउको बिउ उत्पादन गर्ने ल्याबमा भन्ने। यस्तै ल्याब हाम्रो मोरङको सुन्दर हरिचा नगरपालिका वडा नम्बर 4 मा पनि छ। त्यहाँ चाहिँ मेरो माइलो भाइ र कान्छो भाइले त्यहाँ हेर्छन् र यहाँ चाहिँ मैले हेर्छु। अनि अर्को कुरा यो सँगसँगै मैले जोडिदिइहाल्नु, हाम्रो घरको हामी सबै स्वरोजगार छौँ। हामी तिनजना छोरा बुहारी, अब हजुरले देख्नुभयो होइन, अब मेरो वाइफले पनि यो सबै उहाँले नै हेर्नुहुन्छ र मम्मीले चाहिँ घरमा हाउसवाइफ अब होइन, अब यसो घरमा त हेर्नु पर्यो एउटा मम्मीले, अरू हामी सबै रोजगार छौँ।
सामान्य किसान परिवारबाट आएका सरोजसँग सुरुमा न त ठुलो पुँजी थियो, न आधुनिक प्रविधिको पर्याप्त ज्ञान थियो, त केवल केही गर्ने सपना र आफ्नो कामप्रतिको विश्वास। तर सपना देखे जस्तो यात्रा सजिलो थिएन। व्यवसाय जोगाउन उनले 16 कट्ठा जग्गा समेत बेच्नु पर्यो। तर सरोज रोकिएनन्, उनी फेरि उठे। देशमै बसेर यसरी अब अझै बढी युवा भइकन देशमै बसेर यति धेरै आफ्नो बिजनेसहरूलाई अगाडि बढाइरहनु भएको छैन।
हजुर,
यो बिजनेस स्टार्ट गर्दाखेरिका फेजहरू अब कहिलेकाहीँ गर्न सकिन्न कि लागेको होला, त्यस्तो फेज थियो कुनै?
त्यो त धेरैचोटि भयो होइन, किनभने अब हाम्रो कस्तो थियो भने अब कृषिलाई चाहिँ प्राथमिकता दिने भन्ने नीति त राज्यको जहिले पनि हुन्छ, अथवा नीति त्यो कानुनमा परिणत होस् नहोस् तथा अथवा विभिन्न त्यो संस्थाहरूले अब भनौँ न त्यो मातहतका कार्यालयहरूले चाहिँ अब कृषिलाई के गर्ने भन्दै गर्दाखेरि पनि म चाहिँ फेरि जो कृषि क्षेत्रमै काम गर्नुपर्ने हो उहाँहरूबाट पनि प्रताडित भएको छु कि, किनभने अब त्यो इनिसियल फेजमा च्याउको बिउ उत्पादन त एकदमै झन्झटिलो छ होइन। हजुर आफै पनि कृषि पढेको मान्छे, अब त्यो त एकदमै अप्ठ्यारो प्रक्रिया छ र हामी चाहिँ त्यो हुटुटी थियो हामीसँग, प्राविधिक ज्ञान थोरै थियो, बेसिक नलेज थियो। अनि बाली संरक्षण प्रयोगशाला गयौँ हामी मोरङमा होइन, त्यहाँको वरिष्ठ भनौँ न त्यहाँको चाहिँ भनौँ के भन्छ त्यसलाई, त्यो हेर्ने प्रमुखले चाहिँ हामीले त सकेनौँ, तपाईँहरूले पनि सक्नुहुन्न, त्यसले गर्दाखेरि चाहिँ बिउ उत्पादनतिर चाहिँ होइन चिया उत्पादनमा फोकस गर्नु भनेर उहाँले मलाई भनेको म अहिले पनि झलझल्दी सम्झिन्छु। मैले त्यो चाहिँ किन रिलेट गर्न खोजेको भने त्यहाँ कति चुनौती थियो होला क्या, किनभने एउटा राज्य संयन्त्रले एउटा सरकारी बजेट लगाएर पनि त्यो कुरा गर्न नसक्दै गर्दाखेरि एउटा युवाहरूले चाहिँ जोसँग चाहिँ एउटा फेरि एडभान्स लेभलको ज्ञान पनि छैन, बेसिक लेभलको ज्ञान छ, हामीले इन्डियाबाट चाहिँ कल्चर लिएर आउँथ्यौँ, त्यही कल्चरलाई चाहिँ हामीले ट्रान्सफर गर्थ्यौँ, सोलिड कल्चर भन्थ्यौँ होइन, त्यसरी बनाउँथ्यौँ। जटिलता र झन्झट त धेरै नै थिए होइन, तर अब निरन्तरको प्रयास र मेहनतले आज यो ठाउँमा आइपुग्यो।
हजुरलाई यो फ्यामिलीको सपोर्ट त एकदमै देखिहालेँ मैले है, सबै पुरै फ्यामिलीभरै यही गरिरहनु भएको छ होइन।
हजुर हजुर
यो क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ अलिकति एकदमै डाउन फिल भएको कुनै क्षण, अनि त्यसबाट चाहिँ आफूलाई कसरी ओभरकम गर्नुभयो त्यसको बारेमा बताउनुहोस् न।
हजुर हजुर। अब यस्तो एकचोटि अब हामीले यो गर्दै गर्दाखेरि चाहिँ कस्तो भयो भने यङ थियौँ नि त हामी, अब मैले भने 13-14 वर्ष भनिसके पछाडि मेरो पनि जुङ्गाको रेखी बसेको थिएन भन्ने गर्छु म जतिखेर मैले सुरु गरेँ। अझै अरू त मेरा भाइहरू होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले जेनतेन बिउ बनाउँछौँ भनेर देशमै केही गर्छौँ, स्टार्टअप गर्छौँ भनेर हामीले सुरु गऱ्यौँ। तर ठुला किसानहरूले हामीले नपत्याइदिने, किनभने अब बरु अहिले त अलिकति व्यापार व्यवसायहरू गर्ने प्रचलन बढ्दैछ होइन, त्यो समयमा चाहिँ युवाहरूले थोरै मात्र व्यापार व्यवसायमा हिँड्थे। त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ नपत्याइदिने एउटा त्यो किसिमको चाहिँ मानसिकता थियो। अनि हामीले 16 कट्ठा जग्गा पनि बेच्नु पऱ्यो, किनभने यसको लागि त यस्तै गरी पक्का घर लिनु पऱ्यो। अनि इटरीमा हामीले घर लिएको थियो, त्यो घरको भाडा पनि तिर्नु पऱ्यो, कच्चा पदार्थहरू ल्याउनु पऱ्यो, अब काम गर्ने स्टाफहरू राख्नु पऱ्यो, त्यो सबै गर्दा खर्च हुने तर बिक्री गर्न गाह्रो थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले 5-7 महिना चाहिँ बन्द पनि गऱ्यौँ। त्यस पछाडि फेरि अब त्यो 5-7 महिना पछाडि फेरि होइन एकचोटि प्रयत्न गरौँ भनेर सुरु गऱ्यौँ। त्यहाँदेखि चाहिँ फेरि पछाडि फर्किनु परेन।
आज उनको कम्पनीले ललितपुर र मोरङमा च्याउको बिउ उत्पादनका लागि ल्याब सञ्चालन गरिरहेको छ भने भक्तपुरमा आफ्नै फार्म छ। उनको यात्राले प्रत्यक्ष रूपमा 26 जनालाई रोजगारी दिएको छ र 5000 भन्दा बढी किसानलाई च्याउको बिउ तथा प्राविधिक सहयोग पुर्याइरहेको छ। यो जर्नीको तपाईँको एकदमै अविस्मरणीय क्षण हुन्छ नि, अब यो जर्नीमा लागिसके पछाडि कस्टमरबाट पाएको सबैभन्दा राम्रो सुझाव सल्लाह अनि त्यस पछाडि आएको रेस्पोन्स चाहिँ के हो जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, उहाँहरूले अब हामीलाई अब हामी यो कम्प्लिट प्याकेज दिन्छौँ र बेला बेलामा फलोअप पनि गर्छौँ होइन। अनि र अब हरेक कुराहरू भनौँ न, एउटा चाहिँ पारिवारिक ढङ्गले त्यो कस्टमरहरू किसान भनौँ न, किसानहरूसँग, किनभने हाम्रो लङ टर्म कारोबार हुन्छ, किनभने अब रेगुलर उहाँहरूले लगाइराख्नु भएको हुन्छ होइन। अब हाम्रोबाट बिउ जाँदै गर्दाखेरि चाहिँ एउटा परिवारको जस्तो एउटा आत्मीय सम्बन्ध छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो फिडब्याकहरू त एकदम राम्रो आउँछ। अब किनभने हामी त ओभरअल सबै कुरा नै हेरिदिरहेका हुन्छौँ, त्यसले गर्दाखेरि चाहिँ त्यो खुसी पनि लाग्छ। अनि मैले जोडेको जस्तो किसानहरूले त अब फिडब्याक दिँदाखेरि त अब पोजिटिभ एउटा राम्रो दिइराख्नु भएको छ भने मैले यही कामले हजुरले यही कामसँग रिलेट गरेको कारणले गर्दाखेरि, यही काम गरेको कारणले गर्दा म एउटा नर्मल स्टुडेन्ट थिएँ म मेरो विद्यालयको होइन, त्यो विद्यालयको नर्मल स्टुडेन्ट हुँदाहुँदै पनि आज मलाई त्यो विद्यालयले दुईचोटि सम्मान गरिरहेको छ क्या। अनि मैले जीवनको सबैभन्दा ठुलो नै सफलतै मैले त्यसलाई मानेको छु। अब थाहा छैन म भविष्यमा गएर कति माथि जान्छु अथवा जान्न भन्ने कुरा त त्यो अब भविष्यको गर्भमा छ होइन। र अब आज पनि भनौँ न, अनि मलाई उपलब्धिहरू त मैले अब राष्ट्रिय स्तरसम्मका धेरै उपलब्धिहरू पुरस्कारहरू मैले थापेँ होइन। तर त्यसमा पनि सबैभन्दा ठुलो जहाँ चाहिँ मैले केही एउटा सपना देखेर मेरो विद्यालयमा चाहिँ म पढ्दै पढ्दै थिएँ होइन, त्यो विद्यालयले चाहिँ मलाई दुईचोटि सम्मान गर्नु त्यो चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले हेरेको छु।
यो स्टार्टअप बिजनेस चाहिँ गर्दाखेरिको सबैभन्दा गाह्रो के कस्टमर ल्याउन गाह्रो रहेछ कि अथवा यहाँ काम गर्ने मान्छेहरूलाई मिलाउन गाह्रो रहेछ कि होइन, अथवा अरू यो सामानहरू जुटाउन गाह्रो रहेछ, सबैभन्दा टफ लागेको कुरा चाहिँ के हो?
हजुर। यो चाहिँ यस्तो छ, अब यसमा चाहिँ नीतिगत कुरा छ फेरि किनभने यो त कृषि हो होइन, अनि कृषि जहिले पनि जटिल हुन्छ। अहिले अब भनौँ न, अहिले हामीले विकसित देशका कुराहरू गर्दै गर्दाखेरि कृषिका कुरा गर्दा इजरायलका कुरा गर्छौँ, दक्षिण कोरियाका कुरा गर्छौँ, र यदि राज्यले पनि उनीहरूलाई छोडिदिने हो भने त्यो देशको कृषि पनि धराशायी हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन अब एउटा राज्यको पोलिसीहरू छ होइन, जस्तो अब किसानले लगानी गरेको कुराहरू चाहिँ इन्सुरेन्स राम्रो ढङ्गले कभर हुँदैन, त्यहाँबाट पनि जान्छ। र एउटा राज्यले चाहिँ यो जटिल कृषि क्षेत्रलाई चाहिँ भनौँ न एक ढङ्गले त्यस्तै किसिमका चाहिँ नियम बनाएर अथवा कानुनहरू बनाएर यसलाई चाहिँ त्यो नियमन गर्ने त्यो किसिमको प्रावधान नभएको कारणले गर्दा र लगानीको सुरक्षा किसानको नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ एकदमै ठुलो चुनौती र जटिलता छ।
नेपालको स्टार्टअपको इकोसिस्टम चाहिँ कस्तो देख्नुहुन्छ? अब हजुरले त यत्रो वर्ष भइसक्यो होइन यो स्टार्टअप गर्नुभएको, अझ यङ जेनेरेसनबाट गर्नुभएको, अहिले हजुर यतिको हुनु भइसक्यो होइन, आफूले चाहिँ कस्तो देख्नुहुन्छ अहिलेको नेपालको स्टार्टअपको इकोसिस्टम?
हजुर हजुर हजुर। अब यस्तो छ, अब कस्तो छ भने स्टार्टअप भन्ने बित्तिकै अर्थसँग जोडिन्छ होइन। अनि त्यो के हुन्छ भने स्टार्टअप भनेको अब हामीले केही न केही कुराहरूको चाहिँ उत्पादन गरेर सेवा बिक्री वितरण गर्ने हो, तर त्यसको ग्राहक कम छन् कि, किनभने हामीसँग सीमित मात्र जनशक्ति छ। अब जुन उपभोग गर्ने जनशक्ति छ त्यो विदेशमा छ। अब अधिकांश कि बालबच्चा छन् कि बुढाबुढी हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ भनौँ न हाम्रो एकदमै धेरै ठुला व्यवसायहरू हाम्रो नेपालमा छैन पनि, किन भने त्यो उपभोक्ताहरू नभएको कारणले गर्दा। र म अब यसलाई चाहिँ के भन्छु भने यसलाई चाहिँ समस्या होइन कि यसलाई चाहिँ अवसरको रूपमा हामीले हेर्नुपर्छ जस्तो लाग्छ। किनभने अब हामीसँग त्यहाँ इन्डियामा हाम्रो सबै कुरा मिल्ने त्यत्रो धेरै ठुलो बजार, त्यत्रो धेरै मान्छेहरू छन् होइन। र हामीले हरेक कुराहरू जस्तो बायो प्रोडक्सन हुन्छ नि त, हरेक स्टार्टअपको चाहिँ उसले चाहिँ प्रोडक्सन गर्ने बायो प्रोडक्सनका कुराहरू हुन्छन् होइन।
हो, त्यसलाई चाहिँ यदि हामीले अब यदि त्यो बजारलाई चाहिँ हाम्रो बनाउन सक्यो भने चाहिँ हामी धेरै माथि जान्छौँ, नभए चाहिँ अब एउटा सीमित घेराभित्रमै हामी अल्झिएर बसिरहेका हुन्छौँ। जति एकदमै ठुलो स्टार्टअप भए पनि त्यो चाहिँ भनौँ न एकदमै धेरै ठुलो मात्रामा चाहिँ धेरै लार्ज स्केलमा चाहिँ जान सक्दैन।
यो स्टार्टअप गर्न चाहने अहिलेका जेनेरेसन, अझ भनौँ जेनजी युवाका मान्छे, जेनजी समूहका युवाहरूलाई चाहिँ तपाईँको एडभाइस रह्यो भने के दिन चाहनुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, अब उहाँहरूलाई त एटलिस्ट अब देशमै भर्सक अब आज त देशमा केही हुँदैन भनेर अझै जेनजी पुस्ताहरू त एउटा विदेश जाने जुन एउटा प्रचलन बढाएको छ होइन।
हजुर।
अब अहिले त भनौँ एउटा फेसन पनि भएको छ। एटलिस्ट यहाँ पनि धेरै अवसरहरू छ होइन, त्यो अवसर चाहिँ हामीले देख्न सकेका छैनौँ र यदि त्यो अवसर हामीले देख्ने हो भने हामीसँग हरेक कुराबाट चाहिँ हामीले होइन एउटा रेभेन्यू जेनेरेट गर्न सकिन्छ। त्यसले गर्दा एटलिस्ट सकिन्छ भने देशमै केही गरौँ, किनभने आज हामीले भनौँ न हाम्रो झारपातदेखि लिएर हरेक कुराहरू बिक्री गरेर हामीले पैसा कमाउन सक्ने अवस्था छ। हाम्रो देशमा उत्पादन भएका हरेक रुख बिरुवाहरूमा औषधीय गुण छ होइन, हामीसँग पानी छ, हामीसँग जङ्गल छ, हामीसँग कृषि छ, हामीसँग अहिले यङ जेनेरेसनहरूको पनि एकदमै ठुलो सङ्ख्या छ। त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट हाम्रो त्यो पढ्ने विदेश जानको लागि होइन कि एटलिस्ट यही देशमा केही गर्छु भन्ने ढङ्गले चाहिँ हामीले पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
यो सारथी नेपाल प्रणालीबाट चाहिँ अहिलेसम्म कति, अहिले वार्षिक रूपमा अथवा मासिक रूपमा कति किसानहरू लाभान्वित भएका छन्, यसबाट तपाईँहरूकोबाट के के चाहिँ लिनुहुन्छ?
हजुर
अनि त्यस पछाडि सारथी नेपालले चाहिँ वास्तवमै केदेखि केसम्म गर्छ त? सिड प्रोडक्सन त भन्नुभयो तपाईँले होइन, अब त गहुँ ल्याउने, उसिन्नेदेखि लिएर इन्क्युबेसन गर्नेदेखि लिएर सबै कुरा गर्दा के केसम्म चाहिँ गर्छ?
हजुर हजुर हजुर। अब हाम्रो हजुरले भन्नु सुरुमा चाहिँ अब यो देशभरि जस्तो अब हाम्रो दुईवटा कम्पनी छ, एउटा सारथी नेपाल कृषि प्रणाली, अर्को Nepal Brothers and Mushroom Agro Research प्रणाली भन्ने। ओभरअल देशभरि हाम्रो लगभग 5000 जति किसानहरूलाई चाहिँ हामीले सेवा दिइरहेका छौँ होइन। अब त्यसमा धेरै किसानहरूले चाहिँ हामीबाट बिउ लानुहुन्छ, किनभने अब देशैभरि जान्छ हाम्रो बिउ, त्यसले गर्दाखेरि धेरैले चाहिँ बिउ लानुहुन्छ। तर केही किसानहरू चाहिँ जस्तो समय अनुकूलता उहाँहरूसँग छैन अथवा उहाँहरूसँग चाहिँ प्राविधिक जनशक्ति छैन भने हामीले टहरा बनाउने प्राविधिकदेखि लिएर फलाउन्जेलसम्म चाहिँ उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गर्दैछौँ र मोरङ, सुनसरी, झापा र काठमाडौँ यो भ्यालीभित्रमा चाहिँ कसैले उत्पादन गर्नुहुन्छ भने त्यसको चाहिँ बजारीकरणका लागि पनि हामी चाहिँ सहजीकरण गरिदिन्छौँ मार्केटिङको लागि।
मार्केटिङको लागि पनि गर्नु हेर्दैन।
अनि पछाडि उत्पादनदेखि बिक्रीसम्मका सबै कुराहरूमा हामी उहाँहरूसँगै हुन्छौँ।
हजुरको फार्म चाहिँ कतिवटा छन्, कहाँ छन्?
मेरो फार्म चाहिँ अहिले भक्तपुरको छालिङमा छ, त्यहाँ जहाँ चाहिँ च्याउ उत्पादन भइरहेको छ र ल्याब चाहिँ दुईवटा छ, एउटा यहाँ भयो, एउटा मोरङमा छ।
हजुर। टोटल चाहिँ तपाईँहरूकोबाट कतिजनाले रोजगारी पाइराख्नु भएको छ?
अहिले फार्ममा अनिखेर दुईवटा ल्याबमा गएर 26 जनाले।
26 जनाले रोजगारी दिइरहनु भएको छ।
हजुर हजुर।
नेपालको इकोसिस्टम अनि त्यस पछाडि अहिलेका युवाहरूको त्यो गर्ने चाहने हुटुटी छ क्या एकदमै धेरै होइन। नेपालमा चाहिँ अझै के भइदियो भने स्टार्टअपको केसमा अझै के भइदियो भने अथवा कुनै कानुन कुनै नीति के चाहिँ बनिदियो भने चाहिँ अझै हाम्रो नेपालको इकोसिस्टम, यो स्टार्टअपको इकोसिस्टम, इन्टरप्रेनर्सहरू बन्ने हुटुटी भएकाहरू इन्टरप्रेनर्स बन्न सक्ने क्षमता वृद्धि हुन्छ जस्तो लाग्छ?
यसमा चाहिँ अब राज्यले नै अब भनौँ न त्यो यो जुन स्टार्टअप गर्न चाहनेहरूलाई होइन, जस्तो अब हुन त अब राज्यले विभिन्न समयमा चाहिँ हामी यो सहयोग गर्छौँ भनिरहेको छ होइन, तर अब कस्तो हुन्छ भने कार्यान्वयन कुनै पनि भएको छैन कि। त्यसले गर्दाखेरि चाहिँ यो स्टार्टअपसँग सम्बन्धित एक किसिमको चाहिँ, किनभने स्टार्टअप भन्ने बित्तिकै धेरैभन्दा धेरै युवाहरू आकर्षित हुने हुन् यो सेक्टरमा होइन। त्यसले गर्दाखेरि चाहिँ यो स्टार्टअप सम्बन्धी एउटा नीति लिएर आउने र त्यसमा चाहिँ अब भनौँ न केही समयसम्म राज्यले एउटा राम्रो नियमन गरेर ती युवाहरूलाई चाहिँ स्टार्टअप गर्नको लागि चाहिँ उत्प्रेरित गर्ने होइन। अब त्यसमा चाहिँ धेरै कुराहरू हुनसक्छ, एउटा प्रविधिका कुराहरू हुनसक्छ, अर्को मार्केटिङका कुराहरू हुनसक्छ। एउटा राज्यले त देशमा र विदेशसम्म पनि उसको आफ्नो संयन्त्रलाई चाहिँ लगाएर विभिन्न कुराहरू गरिरहेको हुन्छ होइन। किनभने कतिपय स्टार्टअपहरू आज बजार नभएको कारणले गर्दाखेरि बन्द हुने स्थितिमा पनि रहेको हामीले देखिरहेका छौँ। त्यसले गर्दा अब स्टार्टअप गर्नेलाई सहजीकरण गरिदिने राज्यले जस्तै सहुलियतमा ऋण दिने होइन, अब इन्सुरेन्सका कुराहरू भए, त्यसै गरी चाहिँ उहाँहरूले उत्पादन गर्ने प्रोडक्ट र सेवाहरूलाई भनौँ न होइन कसरी चाहिँ त्यसलाई सेल गर्न सकिन्छ, त्यो चाहिँ एउटा राज्यले पनि त्यो एउटा संयन्त्र बनाएर सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर एज अ किसान हो नि त होइन, व्यावसायिक किसान हो, अझै आफूलाई एकदमै म चाहिँ किसानको साथी भन्न रुचाउनुहुन्छ होइन।
हजुर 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 हजुर।
हजुरलाई चाहिँ नेपालमा चाहिँ कृषिको सम्भावना त एकदमै धेरै छ, तर हजुर जस्तो मान्छेले चाहिँ, हजुर जस्तो युवा जेनेरेसनको मान्छेहरूले चाहिँ कृषिमै लाग्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, के एडभाइस दिनुहुन्छ?
यस्तो लाग्यो, अब बेसिक नलेज सबैलाई थाहा छ हाम्रो होइन। अनि अब अर्को भनेको कृषिमा चाहिँ अहिलेसम्म हाम्रो के भएको छ भने हामी कुनै पनि चिजलाई चाहिँ हामी एउटा भनौँ न बायो प्रोडक्सनमा कच्चा पदार्थकै रूपमा बेच्यौँ क्या।
हजुर।
जस्तो च्याउको कुरा गर्ने हो भने हामीले नर्मल च्याउ 150-200 रुपियाँ किलोमा बेच्यौँ, तर त्यसलाई नै सुप बनाउने हो भने र त्यसैलाई चाहिँ बायो प्रोडक्सन गर्ने हो भने चाहिँ त्यसको भ्यालु चाहिँ बढेर 5-7 गुणा बेसी बढ्छ क्या। त्यसले गर्दा के हुन्छ भने आय आर्जनको बाटो पनि बढ्छ र किसानहरू पनि स्ट्रङ हुन्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो कच्चा पदार्थ मात्र नभएर यसमा चाहिँ हामीले बायो प्रोडक्सनमा चाहिँ हामीले यदि हात हाल्यौँ भने यसको चाहिँ के हुन्छ भने भ्यालु एड गर्न सकियो क्या। किनभने हामीले जुन जुन कुरामा पनि भ्यालु एड गर्छौँ त्यो कुराबाट चाहिँ मनज्ञ नाफा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ भ्यालु एड गर्नुपर्छ र त्यो सँगसँगै म अब राज्यलाई पनि सुझाव दिन चाहन्छु होइन। किनभने अब कस्तो छ भने अब जनताले एक एकजना जनतालाई गर्दै गर्दाखेरि त्यो धेरै समय लाग्ला, तर अब राज्यले त्यो किसिमको एउटा संरचना र नीति बनाउने हो भने चाहिँ छिटै इम्प्लिमेन्ट पनि हुन्छ र कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। र राज्यले अहिले भनौँ न 30% जिडिपीमा योगदान गरेको कृषि क्षेत्रको बजेट 3% पनि छैन होइन। र त्यसले गर्दाखेरि चाहिँ भनौँ न अब कृषि एकदम जटिल पनि हो र हाम्रो जस्तो देशमा हामी जबसम्म आत्मनिर्भर हुँदैनौँ तबसम्म हामी स्वाभिमानी र स्वतन्त्र हुन सक्दैनौँ। किनभने खाद्य स्वतन्त्रता जबसम्म हुँदैन तबसम्म खानाकै लागि भए पनि डराएर बस्नुपर्ने अवस्था आउँछ क्या। तर जब हामीसँग खाद्य सामग्री आफैसँग छ भने केही समय हामीले इन्टरनेसनल ट्रेड नभए पनि हामी सर्भाइभ गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ खाद्य भनौँ न खाद्य सेक्टरमा चाहिँ हामी आत्मनिर्भर हुनु त्यो सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि राज्यले चाहिँ यसलाई ठुलो थुप्रै नीति बनाउनु पर्नेछ, जसमा चाहिँ किसानलाई बिमा गरिदिने, किसानले बनाए उत्पादन गरेका कृषि उपजहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ त्यसलाई डिस्ट्रिब्युसन गर्ने एउटा नेटवर्क बनाउने र एउटा बायो प्रोडक्सनमा गएर किसानहरूलाई चाहिँ एउटा राज्य संयन्त्रबाट सहयोग हुने हो भने यो देश कृषि क्षेत्रले मात्र पनि बनाइदिन सक्छ।
सर, धन्यवाद आफ्नो अमूल्य समय देखेर आफ्ना अनुभवहरू, सिकाइहरू, भोगाइहरू, अझ आइडियाहरू होइन, अझ यो चाहिँ गरे हुन्थ्यो जस्तो लागेका सुझावहरू पेस गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.